दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ मणिराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। बिना सापकोटा हराएको आज 41औं दिन। 41औं दिनमा के के भयो त? केही दिन अगाडि परवेश कणेललाई पुलिस प्रशासनले घर पठाएको थियो भने अब परवेश कणेलको फेरि बाजा बज्दैछ। फेरि परवेश कणेललाई पुलिस प्रशासनले पक्राउ गर्ने भएको छ। पक्राउ किन गर्ने भयो भन्दाखेरि राष्ट्रिय महिला संघबाट परवेश कणेललाई फेरि पक्राउ गरेर राम्रोसँग छानबिन गरियोस् भनेर पत्र काटिएको छ र त्यो पत्र पनि त्यहाँ पुगिसकेको छ। अब भने अलिकति जनताले सोचे जस्तो भएको छ। सक्दो त कुसुम ढकाललाई पनि पक्राउ गरेर राम्रोसँग छानबिन हुनुपर्ने हो। यसमा जनताहरूले अझै पनि के चाहेका छन् भने परवेश कणेल र कुसुम ढकाललाई दुइटैलाई पुलिस प्रशासनले पक्राउ गरेर फेरि राम्रोसँग छानबिन गर्यो भने बिना सापकोटाको बारेमा यिनीहरूले सत्य तथ्य कुरोहरू भन्नेछन्। बिना सापकोटाले अब कतै न्याय पाउँछन् कि भन्ने जस्तो पनि लागिरहेको छ। यदि पुलिस प्रशासनले परवेश कणेल र कुसुम ढकाललाई पक्राउ गरेर राम्रो तरिकाले छानबिन गर्यो भने अवश्य पनि बिना सापकोटाले न्याय पाउनेछन् र बिना सापकोटा कुन ठाउँमा छन् र कस्तो अवस्थामा छन् त्यो पनि पत्ता लाग्नेछ। परवेश कणेललाई पक्राउ गर्नु पर्यो भनेर अथवा इन्भेस्टिगेसन गर्नु पर्यो भनेर राष्ट्रिय महिला आयोगबाट पत्र काटेर पत्र पुलिस प्रशासनको कहाँ पुगिसकेको छ र पुलिस प्रशासनबाट जवाफ आउन मात्रै बाँकी रहेको छ। यदि पुलिस प्रशासनबाट जवाफ आयो भने अवश्य पनि बिना सापकोटाले न्याय पाउनेछन्। र बिना सापकोटाको बुबाले परवेश कणेलको बुबासँग कुरा गर्दा मेरो छोरी हराउने तपाईँको छोरा नै हो कि त मेरो छोरीको सास चाहियो, होइन भने मेरो छोरीको लास चाहियो भनेर बिना सापकोटाको बुबाले कुरा गर्दाखेरि परवेश कणेलको बुबासँग के तपाईँको छोरी 33 केजीको सुन हो र हामीले लुकाएर राख्ने भन्ने यस्ता जवाफहरू दिएर बिना सापकोटाको बुबालाई परवेश कणेलको बुबाले त्यहाँबाट लखेटेका थिए। यो कस्तो अवस्था हो? आफ्नै छोरीलाई लिएर परवेश कणेलले लिएर हराउने, फेरि परवेश कणेलको बुबाले के भनेर जवाब दिने भन्दाखेरि तपाईँको छोरी के 33 केजी सुन हो र मैले लुकाएर राख्ने भनेर यस्तो पैसाको घमण्ड देखाउनु भएको छ। सुन भएपछि मात्रै लुकाएर राख्छन् मान्छेले, करणी गरेर राखेका हुन्छन्, किडन्याप गरेर राखेका हुन्छन्, त्यस्तो अवस्थामा राखेको हुन्छ भन्ने कुराहरू सबैलाई जानकारी छ। तर त्यहाँ बिना सापकोटाको बुबाले सिधा सिधा कुरा सोद्धा पनि त्यस्तो जवाब दिएका थिए परवेश कणेलको बुबाले। र यति धेरै दिन हुँदासम्म पनि बिना सापकोटाको खोजी कार्य भइरहेको छ, तर बिना सापकोटा कुन अवस्थामा छन् र कुन ठाउँमा छन् भन्ने कुराहरूको अहिलेसम्म अत्तो पत्तो लागेको छैन। यदि परवेश कणेललाई फेरि पुलिस प्रशासनले पक्राउ गरेर राम्रोसँग छानबिन गर्यो भने बिना सापकोटा अवश्य पनि पत्ता लाग्नेछन्, किनभने बिना सापकोटाको हराउनुको कारण नै परवेश कणेल हो। जब परवेश कणेलले बाइकमा राखेर 14 गते घरबाट लिन्थेन भने बिना सापकोटा अहिले हराउँथेनन्। जब परवेश कणेलले बिना सापकोटाको घरबाट लग्यो त्यसै दिनबाट बिना सापकोटा हराएको हुन् र यसमा धेरैभन्दा धेरै गल्ती परवेश कणेलको देखिएको छ। यदि परवेश कणेलले दुईटा नारीसँग प्रेम नगर्नुपर्ने हो, जब 5-7 वर्ष अघिबाट बिना सापकोटासँग प्रेम गरेको थियो भने फेरि बीचमै कुसुम ढकालसँग प्रेम किन गर्यो त? एउटा महान गल्ती यहाँनिर भएको छ। जब कृष्ण कन्हैयाको पालामा कृष्णले नै स्वयं 7वटा नारीहरूसँग प्रेम गरेका थिए भन्ने सुनेका थियौँ र अहिलेको यो कलियुगमा एक बाहेक दुईजनासँग प्रेम गर्नै मिल्दैन र यो कसैले पनि रुचाउँदैनन्। त्यस्तै परवेश कणेलले गरेका छन्। यदि दुईटा नारीसँग प्रेम नगरिदिएको भए बिना सापकोटा र कुसुम ढकाल बीच विवाद हुन्थेन। यदि तिनीहरू बीच विवाद हुन्थेन भने बिना सापकोटा हराउने सम्भवै थिएन। जब बिना सापकोटा र कुसुम ढकाल बीच विवाद भयो र विवाद हुँदै गर्दा बिना सापकोटा बेहोस पनि भएको कुरो सुन्नमा आएको छ र बेहोस पनि भइन् भनेका छन्। बेहोस भइसकेपछि मैले धेरै पटक तपाईँहरूलाई भनेको छु, हस्पिटल लग्ने ठाउँमा उनीहरूले घरमा किन लगे त? यहाँनिर सबैले बुझ्न पर्ने जरुरी छ। यदि हस्पिटलमा लगिदिएको भए बिना सापकोटालाई केही पनि हुन्थेन। जब घरमा लगे त्यहीँनिर के भएको? बिना सापकोटा हराउनुको कारण नै घरमा लगेर हो। धेरै जसो न्युजहरूमा आइरहेको छ र परवेश कणेलको मुखबाट पनि निस्किएको छ। जब म एटिएममा पैसा निकाल्न गएँ बिना सापकोटा बाहिरै उभिएकी थिइन् र त्यतिखेर त्यहीँबाट गायब भएको भन्ने परवेश कणेलको मुखबाट यो कुरा निस्किएको छ। अब भने बिना सापकोटाको एभिडेन्स भनेको परवेश कणेल नै हो। परवेश कणेलले नै गर्दा आज बिना सापकोटाको जीवन उथल पुथल भएको छ। बिना सापकोटाको केसमा परवेश कणेल नै नायके भनेर चिनिएका छन् र घटना घटाउने पनि परवेश कणेल नै हुन्। यो सबै नेपालका आम जनताहरूबाट अहिले यो आवाज उठिरहेको छ। यो घटना घटाउने परवेश कणेल हो र बिना सापकोटाको महानायके बनेको पनि परवेश कणेल हो भनेर अहिले सबैले विरोध गरिरहेका छन् र सबैले यो कुरा उठाइरहेका पनि छन्। परवेश कणेलले बिना सापकोटासँग प्रेम गर्नु के गल्ती हो त? परवेशले बिनासँग प्रेम गर्यो भन्दैमा के परवेशलाई सजाय दिने हो त भनेर मिडियामा अहिले यस्ता प्रश्नहरू गरिरहेका छन्। परवेश कणेलले बिना सापकोटालाई माया गर्छ भन्ने कुराहरू सबैलाई थाहा भइसकेको छ। के परवेशले माया गर्दैमा बिना सापकोटालाई करणी गरेर राख्न सक्छ त? बिना सापकोटालाई माया गरेको हो के बिना सापकोटालाई मारेर फाल्न सक्छ त भनेर यस्ता प्रश्न पनि गरिरहेका छन्। परवेश कणेलले बिना सापकोटालाई माया मात्रै गरेको हो, अरू कुनै त्यस्तो गल्ती कार्य गरेको छैन भन्दै परवेश कणेलको परिवार अहिले मिडियामा आएका छन्। अहिले सामाजिक सञ्जालमा परवेश कणेलले नै बिना सापकोटालाई मार्यो भनेर हल्ला चलिरहेको छ र न्युजहरू पनि छ्यापछ्याप्ती आइरहेको छ। यसै कुराले गर्दा परवेश कणेलका परिवारहरू मिडियामा आएका हुन्। परवेश कणेल बेगुना छ, परवेश कणेलले कुनै अपराधी कार्य गरेको छैन, परवेशले पनि न्याय पाउनुपर्छ भनेर उनीहरू मिडियामा हारगुहार गर्न आएका छन्। र बिना सापकोटा हराउनुको यति ठुला तथ्यहरू र प्रमाणहरू फेला परिसकेका छन् भने उनीहरू परवेश कणेल निर्दोष छ भनेर न्याय माग्न आइरहेका छन्। आखिरी यो कुरा के हो त? बिना सापकोटालाई हराउने परवेश कणेल हो भनेर सामाजिक सञ्जालभरि यो कुरा भाइरल भएको छ र यो घटनाको नायके भन्ने पनि परवेश कणेल नै हो भनेर सामाजिक सञ्जालमा यस्तो आरोप परवेश कणेललाई लागिरहेको छ। तर परवेशको परिवार भने परवेश निर्दोष छ, परवेश कणेलले त्यस्ता गलत कार्यहरू बिनाप्रति गरेको छैन, सिर्फ गरेको त बिना सापकोटालाई माया मात्रै गरेको हो र प्रेम मात्रै गरेको हो भनेर परवेश कणेलको परिवारले भनिरहेको छ। हामीलाई यहाँभन्दा अगाडि थाहा भइसकेको छ, परवेश कणेलले बिना सापकोटाको घरबाट बिनालाई स्कुटीमा राखेर लग्यो र कुसुम ढकाललाई र बिना सापकोटालाई सँगै गराएर एक आपसमा झगडा गर्न लागे तिनीहरू र पछि बिना सापकोटा बेहोस हुनु र बेहोस भइसकेपछि उनीहरूले हस्पिटल लग्ने ठाउँमा घरमा लग्नु र आखिरी घरमा किन लगे त? यदि बेहोस भएको मान्छेलाई हस्पिटलमा लगिन्छ भने घरमा लग्नुको तथ्य के रहेछ त? र बिना सापकोटा हराउनुको कारण पनि आखिरीमा यही हो। सबैले भनिरहेका छन् बिना सापकोटा किन हरायो, कसरी हरायो भनेर सबैले भने, तर तथ्य र प्रमाणहरूप्रति कोही पनि खोजी कार्य गर्न गइरहेका छैनन्। बिना सापकोटा हराउनु भनेको यहाँनिर हो, जहाँनिर बिना सापकोटा बेहोस हुन्छन् त्यसै अवस्थाबाट बिना सापकोटा हराएको हुन सक्ने सबैले शङ्का गरेका छन्। र बिना सापकोटा नारायणी नदीतिर गएको सीसीटीभी फुटेज पनि देखियो र एटिएममा पैसा निकाल्न गएको परवेश कणेल पनि देखियो, तर एटिएम बाहिरबाट बिना सापकोटा हरायो भनेर परवेश कणेलले भनिरहेको छ। र उनी एटिएम बाहिरबाट कसरी हराइन् त? यदि अहिलेसम्म कुनै ठाउँमा गएर बसेको भए कुनै न कुनै ठाउँबाट बिना सापकोटाको पत्तो लाग्थ्यो होला, केही कुराको कुलो मिल्थ्यो होला, तर अहिलेसम्म कुनै पत्तो लागेको छैन। मान्छे हराउँदा त यस्तो हुन्छ भने अरू चिज हराउँदा कस्तो होला? फेरि यता बिना सापकोटाका परिवार भने हामीलाई न्याय चाहियो, हाम्रो छोरी पीडितमा छ, बिना सापकोटाको अहिलेसम्म कुनै अत्तो पत्तो लागेको छैन भनेर बिना सापकोटाको परिवार पनि पुलिस प्रशासनमा गएर कि त हाम्रो छोरीको लास चाहियो कि त हाम्रो छोरीको सास चाहियो, होइन भने परवेश कणेललाई अहिले पुलिस चौकीबाट छोड्नु हुँदैन भनेर पनि कुरा गरिरहेका छन्। र हामीहरू पनि त्यही चाहन्छौँ, बिना सापकोटा जबसम्म पत्ता लाग्दैनन् तबसम्म परवेश कणेललाई पुलिस प्रशासनले छाड्नु पनि हुँदैन, किनभने यत्रो घटना घटाउने परवेश कणेल नै हो। यदि परवेश कणेल नहुन्थ्यो भने अहिलेसम्म यति ठुलो घटना गर्थेन र बिना सापकोटाको जीवनमा यत्रो वज्रपात आउँथेन। र सँगै बिना सापकोटाका हजुरबुबा आएर पनि मिडियामा खुल्लम खुल्ला रूपले पनि उहाँले भन्नुभएको छ, मेरो नातिनी हराउनुको कारण परवेश कणेल हो, जबसम्म मेरो नातिनी भेटिदिन तबसम्म परवेश कणेललाई जेलबाट छाड्नु हुँदैन भनेर बिना सापकोटाको हजुरबुवाले ठोकुवा गर्नुभएको छ। आखिरी जनता पनि त्यही चाहन्छ, किनकि जबसम्म बिना सापकोटाको अत्तो पत्तो लाग्दैन र बिना सापकोटा कुन ठाउँमा छन्, कस्तो अवस्थामा छन् भनेर कुनै पनि कुराको सुइको मिल्दैन भने तबसम्म परवेश कणेललाई छोड्न मिल्दैन भनेर सबै जनताहरूले आवाज उठाइरहेका छन्। बिना सापकोटाको हजुरबुवा आएर मिडियामा कुरा गर्नुभएको छ। उहाँले मिडियामा के भन्नुभएको छ भने अपराधी भनेको परवेश कणेल नै हो, सबै अपराधका कामहरू गर्ने यसमा परवेश कणेलको हात रहेको छ र अर्की कुसुम ढकाल पनि हो र यिनीहरूलाई कारवाही हुनुपर्छ भनेर बिना सापकोटाको हजुरबुवाले भनिरहेका छन्। र अर्को कुरा, बिना सापकोटाको बुबाले भने पुलिस चौकीमा गएर परवेश कणेललाई नछोड्न, परवेश कणेललाई पुलिस चौकीबाट घरमा नछोड्न र कुसुम ढकाललाई पनि समातेर ल्याउन, परवेश कणेललाई घरमा नछोड्न पनि आग्रह गरेका छन्। आफ्नो छोरी बिना सापकोटाको कुनै अत्तो पत्तो नलाग्दासम्म परवेश कणेललाई घरमा नछाड्नु पर्ने र तुरुन्तको तुरुन्तै मेरो छोरी बिना सापकोटाको खोजी कार्य होस्, या त अब सास चाहियो या त अब लास चाहियो पुलिस चौकीमा भनेका छन्। र बिना सापकोटाको हजुरबुबाले भने ठोकुवा गरेर भनेका छन्, यो घटना घटाउने परवेश कणेल हो, यो सबै कुरा गर्ने बिना सापकोटालाई भने परवेश कणेलले के गर्यो गर्यो, कता लिएर फाल्यो, कता लिएर मार्यो या कुनै ठाउँमा करडी गरेर राख्यो, सब काम यो परवेश कणेलको हातको हो र यसलाई जेलमा जिन्दगीभर सडाउनु पर्छ भनेर बिना सापकोटाको हजुरबुबाले ठोकुवा गरेका छन्। होइन भने मेरो नातिनीलाई कहाँ राखेको छ, परवेश कणेलले तुरुन्तै ल्याउनु पर्यो अनि मात्रै जेलबाट छुटाउनु पर्छ, नत्र भने त्यसलाई जिन्दगीभर त्यहीँ सडाउनु पर्छ भनेर पनि भनिरहेका छन्। र यति बेला सबै जनसमुदायहरूले पनि भनेका छन् यसमा जे गर्यो परवेश कणेलले नै गरेको छ र अरू कसैको पनि हात नरहेको भनेर आम नेपालवासीहरूले पनि यति बेला भनिरहेका छन्। र अर्को कुरा, पुलिस प्रशासनले कुसुम ढकाललाई पनि समातेर ल्याउने पनि कुरा गरिरहेका छन्। यिनी दुईटैबाट सत्य तथ्य कुरा खुलाएर अनि मात्रै बिना सापकोटाको बारेमा अत्तो पत्तो लाग्नेछ, नत्र बिना सापकोटाको बारेमा कुनै पनि अत्तो पत्तो लाग्ने छैन भनेर सबैले अहिले कुरा गरिरहेका छन्। र बिना सापकोटाको बुबाले के भनेका छन् भने मिडियाहरूले पनि यो ठाउँमा भेटियो त्यो ठाउँमा भेटियो भनेर हामीलाई दुःख दिने र हाम्रो चित्त दुखाउने काम नगरिदिनु होला भनेर पनि मिडियाहरूलाई आग्रह गरेका छन्। सक्नुहुन्छ भने खोजी कार्य गरेर बिना सापकोटालाई ल्याइदिनुहोस्, यदि सक्नुहुन्न भने ठिकै छ, तर हाम्रो चित्त दुखाउने काम चाहिँ नगर्नुहोस् भनेर आग्रह गर्नुभएको छ। गलत समाचार लेखेर सबै आम नेपालीलाई भरममा नपारिदिनु होला भनेर पनि उहाँले आग्रह गर्नुभएको छ। यहाँभन्दा अगाडि ज्योतिषले गरेका कुरा पनि झुट भएका छन् र फुपूको घरमा रहेको भन्ने कुराहरू पनि झुट भएको छ। यिनी सबै कुराहरू सत्य भएका छैनन् भनेर पनि उहाँले भन्नुभएको छ। र बिना सापकोटाको आजसम्म खोजी कार्य गर्दा कुनै ठाउँमा नभेटिएको र बिना सापकोटाको बारेमा केही कुरा पनि पत्ता नलागेकाले उहाँले पुलिस प्रशासनमा गएर कि त मेरो छोरीको सास चाहिन्छ, होइन भने मेरो छोरीको लास चाहिन्छ भनेर पुलिस प्रशासनलाई आग्रह पनि गर्नुभएको छ। र अर्को कुरा, बिना सापकोटाको मोबाइल अन भएको कुरा पनि आएको थियो। लङजुङमा बिना सापकोटाको मोबाइलको लोकेसन देखाइरहेको छ र अन भइरहेको छ भनेर पनि कुरा आएका थिए। यिनी कुरा पनि सबै झुट भएका छन्। बिना सापकोटाको बाबाले भने परवेश कणेललाई पुलिस चौकीबाट घर नपठाइदिनु होला भनेर भन्नुभएको छ भने र पुलिस प्रशासनले के भनिरहेको छ भने यदि परवेश कणेलको बारेमा कुनै पनि सबुत मिलेन, बिना सापकोटालाई हराएको र बिना सापकोटालाई करणी गरेको या कुनै ठाउँमा लिएर मारेर फालेका त्यस्ता कुनै सबुत भेटिएन।
त्यसै कारणले गर्दा प्रवेश कणेललाई घर छोड्दैछौँ भनेर पुलिस प्रशासनबाट यस्तो जवाब आएको छ। हामीले सुने अनुसार, न्युजमा कुरा आए अनुसार यसमा सबैभन्दा ठुलो हात प्रवेश कणेलको रहेको छ भन्ने सुनिएको छ र धेरैजसो न्युजहरूमा देखिएको छ। सबै नेपालवासीले पनि भनिरहेका छन् बिना सापकोटा बेपत्ता हुनुको कारण प्रवेश कणेल हो भनेर सबैले अहिले भनिरहेका छन्। बिना सापकोटाको हजुरबुवाले भने ठोकुवा गरेर भनेका छन्, जे गर्यो प्रवेश कणेलले नै गर्यो, त्यो एउटा अपराधी हो, यसैले गर्दा मेरो छोरीको अहिले बेपत्ता भएको र लापत्ता भएको र कुनै ठाउँमा अहिले फेला नपरेको त्यो दुःख पीडा अहिले हामीले भोग्नु परेको छ भनेर बिना सापकोटाको हजुरबुवाले भनेका छन्। र प्रवेश कणेललाई छोडियो भने मेरो नातिनीले न्याय पाउँदिन, यसलाई छोड्नु पनि हुँदैन र यसलाई तुरुन्तको तुरुन्तै कारबाही पनि गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। बिना सापकोटाको बारेमा रवि लामिछानेले खुलायो यस्तो रहस्य। रवि लामिछानेले फेसबुकमा यस्तो स्ट्याटस लेख्दै भने, अब नेपालका सबै नारीहरूले दुःख पाउने छैनन् र पीडितमा परेका नारीहरूले न्याय अवश्य पाउनेछन्। आज भोलि पनि बिना सापकोटाको खोजी कार्य हुँदैछ र आज सबै बिना सापकोटाका छरछिमेकी जति पुलिस चौकीमा गएका छन्। बिना सापकोटाको खोजी कार्य हुँदै गर्दा किन प्रवेश कणेललाई घरमा छोडिँदैछ भनेर चौकीसम्म आज त्यहाँका बासिन्दाहरू पुगेका छन् र पुलिस प्रशासनले पनि तुरुन्तै प्रवेश कणेललाई छोड्नु भनेको गलत देखिएको छ। किनभने बिना सापकोटाको जबसम्म खोजी कार्य हुन्छ अनि मात्रै प्रवेश कणेललाई पुलिस प्रशासनले छोड्न मिल्छ। यदि यो घटनाको नायक भनेको नै प्रवेश कणेल हो। प्रवेश कणेलले नै गर्दा आज यो घटना घटेको हो। जब सबै नेपालीले प्रवेश कणेललाई पुलिस प्रशासनबाट छोड्ने भन्ने कुरा थाहा पाएपछि सबै जनताहरूले आपत्ति जनाएका छन्। आपत्ति किन जनाए त भन्दाखेरि बिना सापकोटाको जीवनमाथि यति ठुलो घटना घटाएर उसको बारेमा कुनै कुराको छानबिन नहुँदै प्रवेश कणेललाई घर छोड्नु भनेको यो नसुहाउँदो कुरा हो भनेर सबै जनताहरूले आपत्ति जनाएका छन्। बिना सापकोटाको फलोअप रिपोर्ट गरिरहँदा मैले यहाँभन्दा अगाडि पनि तपाईँहरूमाझ भनेको थिएँ, जबसम्म प्रवेश कणेल र कुसुम ढकाललाई सिस्नो पानी लगाइँदैन तबसम्म यो घटनाको सत्य तथ्य कुराहरू बाहिर आउने छैन भनेर पनि भनेको थिएँ र यो काम नगर्दासम्म यो घटनाको बारेमा कुनै पनि जानकारी होला जस्तो लागिरहेको छैन। जबसम्म तिनीहरूलाई सिस्नो पानी लगाइन्छ अनि मात्र तिनीहरूले सबै यो घटनाको सत्य तथ्य कुराहरू खोल्नेछन्। यिनी दुईटाले नै गर्दा अहिले सबै छरछिमेकी पुरै नेपालवासीदेखि लिएर सबै जनताहरूले दुःख पाइरहेका छन् र बिना सापकोटाको आमा बुवाले भने कति हो कति दुःख पाएका छन्। एकातिर छोरी हराएको चिन्ता छ भने अर्कोतिर छोरी जीवित छन् कि या छोरीको जीवनमा अरू केही घटना घटेको छ भनेर सधैँ चिन्तामा डुबिरहेका छन् र पुलिस प्रशासनले त्यो चिन्तालाई हटाउन सकेन। बिना सापकोटाको खोजी कार्य गरेर सकुशल घरमा ल्याइदिएको भए सायद अहिले देशवासीलाई नै चिन्ता हुन्थेन होला। बिना सापकोटाको खोजी कार्य गर्दै जाँदा यति धेरै दिन भइसक्यो र पनि अहिलेसम्म बिना सापकोटाको बारेमा कुनै पनि अत्तोपत्तो लागेको छैन। सिर्फ पत्ता लाग्यो त प्रवेश कणेल र कुसुम ढकाल र सीसीटीभी फुटेज यिनी प्रमाणहरू मात्रै भेटिएका छन् र मिडियाहरूमा नाना थरीका कुराहरू भए तर बिना सापकोटाको खोजी कार्य गर्दा बिना सापकोटाको बारेमा कुनै पनि सुराग भने फेला परेन। बिना कुन अवस्थामा छिन्, कुन ठाउँमा छिन् र अहिले कस्तो अवस्था झेलिरहेकी छन् भन्ने कुराहरू कसैलाई पनि थाहा छैन। र बिना सापकोटाको घटनाले गर्दा बिना सापकोटाको आमा बुवादेखि लिएर मिडियाहरू, पुलिस प्रशासनहरू र छरछिमेकीहरू र पुरै नेपालवासीहरू नै अहिले चिन्तामा परिरहेका छन्। भोलि हाम्रा पनि छोराछोरीहरू छन् र कसैको प्रेम जालमा परेर हाम्रा पनि छोरीहरू कतै यस्तै पो हुने हुन् कि भनेर सबैले चिन्ता गरिरहेका छन्। भोलि हाम्रो छोरीको जीवनमा यस्तै घटना पो घट्ने हो कि भनेर सबै नेपालवासी नै दुखी भइरहेका छन्। यहाँभन्दा अगाडि पनि यस्ता धेरै घटनाहरू घटे तर धेरै जसो नारीहरूले न्याय नै पाएनन् र जसको छोरी हराएको छ तिनैका आमा बुबा पुलिस प्रशासनमा गएर मेरो छोरी हराएको छ, यसको खोजी कार्य गरिदिनु पर्यो भनेर कुरा गर्दाखेरि तपाईँको छोरी कोही केटासँग भागे होला र आफ्नो प्रेमिकासँग भागे होला या कसैसँग भागेर विवाह गरे होला पनि भनेर पुलिस प्रशासनले पनि कुरा गरिरहेका थिए र मिडियामा यस्ता कुरा पनि धेरै आइरहेका थिए। तर पुलिस प्रशासनबाट भने यस्ता कुरा आउनु भनेको गलत हो, किनभने मेरो छोरी हरायो, बेपत्ता भयो भनेर आमा बुबाले रिपोर्ट गर्न जाँदा तुरुन्तै पुलिस प्रशासनले एक्सन लिनुपर्ने हो र नारीहरूको खोजी कार्य हुनुपर्ने अवस्थामा यस्तो जवाब आउने गरेको छ। अब भने अति भो, धेरै नारीहरू हराए, धेरै नारीहरू बलात्कृत भएर धेरै नारीहरू मारिए, अब भने जनता चुप लागेर बस्ने छैनन् र नेपाल सरकारबाट र पुलिस प्रशासनबाट न्याय नमिले पनि जनताहरूले आफ्ना छोरीचेली हराउँदा र बलात्कृत भएर मारिएर कुनै जंगलमा फालिँदाको अवस्थामा ती अभिभावकहरूले अवश्य पनि न्याय दिलाउनेछन्। भोलि यस्ता घटनाहरू सबैको घर दैलोमा घट्नेछन् र सबैका छोरीहरू छन्। छोरी नभएको सायद नेपालमा थोरै मात्रामा होलान्, धेरै जसोको छोरीहरू छन् र यस्ता घटना नघटुन् भन्न पनि हामी चाहन्छौँ। बिना सापकोटाका बुबा जयेश्वरका अनुसार हिरासतमा राखिएका प्रेमी चितवनका प्रवेश कणेललाई पनि प्रमाण नभएको भनेर छाड्ने तयारी गरिरहेको छ। तर प्रहरीले खोजी कार्य गरिरहेको मात्रै भन्छ, अनुसन्धानमा केही प्रगति छैन, उनी गुनासो गर्छन्। प्रवेश कणेल गैंडाकोट स्थित सापकोटाको घरमा 14 असारमा गएका थिए। आधा घण्टापछि फर्किने भन्दै उनी बिनालाई लिएर चितवनतिर गएका थिए। साँझ 6:30 बजे म फर्किहाले, प्रवेशलाई फोन नगर्नु भन्दै छोरीको फोन आएको जयेश्वर सम्झिन्छन्। तर 9 बजेसम्म छोरी घर नफर्किएपछि उनीहरूले जिल्ला प्रहरी कार्यालय चितवनमा जानकारी गराए।
प्रहरीले परवेशलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गर्यो, तर भरतपुरको नारायणी अस्पताल अगाडिको एटिएममा सँगै पैसा निकाल्न गएको बेला बिना आफूलाई छाडेर गएको उनले बयान दिएका छन्। अनुसन्धानमा संलग्न अधिकृतका अनुसार बिना र परवेशबीच भएको विवाद क्लोज सर्किट सीसी क्यामेरा फुटेजमा पनि कैद भएको छ। विवादका क्रममा मोबाइल फ्याँकेको पनि देखिएको छ। एक अनुसन्धान अधिकृतले निराजन अनलाइन टिभीलाई सुनाए, राति 8 बजेतिर एकजनाको मोबाइल मागेर बिनाले परवेशलाई फोन गरेको देखिएको छ। प्रहरीको रिपोर्ट अनुसार उनी अन्तिम पटक नारायणी नदी किनारमा देखिएकी छन्। त्यसबाहेक प्रहरीसँग सापकोटाबारे कुनै जानकारी छैन। चितवनबाट पूर्वी नवलपरासी गैंडाकोटकी 21 वर्षीय बिना सापकोटा हराएको खबर पनि बाहिरियो। पीडितले उनी हराएको भन्दै प्रहरीलाई खबर गरेको एक महिना पनि बितिसक्यो। अझैसम्म प्रहरीले सापकोटालाई भेट्न सकेको छैन। यति धेरै दिन हुँदासम्म पनि प्रहरीले बिना सापकोटालाई नभेटाउनुको आखिरी कारण के हो त? यत्रो घटना घटाउने परवेश कणेल र कुसुम ढकाल हुन्। यिनीहरूलाई राम्रोसँग सोधपुछ अहिलेसम्म पुलिस प्रशासनले किन गरेन त? यस्ता प्रश्नहरू सबै जनताहरूको माझ अहिले उठिरहेका छन् र बिना सापकोटा अहिलेसम्म फेला नपर्नु र दिनानुदिन खोजी कार्य हुँदै गर्दा बिना सापकोटाबारे धेरै प्रमाणहरू भेटिए, तर पुलिस प्रशासनले अहिलेसम्म पत्ता लगाउन सकेन। बिना सापकोटा कहाँ छन् र कस्तो अवस्थामा छन् भन्ने कुराहरूको अत्तोपत्तो पुलिस प्रशासनले लगाउन सकेन। परवेश कणेलले आफ्नी दुईटै प्रेमिकालाई सँगै गराएर झगडा पनि गराएका थिए। त्यही झगडाको बीचमा बिना सापकोटालाई केही हुन पुगेको हो।